कस्तो रोग हो, यसका लक्षणहरू के के हुन्, यो रोग कसरी लाग्छ, यसका असरहरू के के हुन् र यो रोग लाग्यो भने कसरी निको हुन्छ। नमस्कार, नेपाल सञ्जालमा तपाईलाई हार्दिक स्वागत छ। आज म यसै विषयमा रहेर भिरिङ्गी रोगको बारेमा सम्पूर्ण जानकारी दिने प्रयास गर्दैछु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला र सम्पूर्ण जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो च्यानलबाट तपाईले यस्तै यस्तै खालका भिडियोहरू पाउनुहुनेछ। भिरिङ्गी प्यालिडम उपप्रजातिको ब्याक्टेरियम ट्रेपोनेमा प्यालिडमका कारणले हुने यौन रोग हो। भिरिङ्गीलाई 4 चरणमा विभाजन गरिएको छ। प्राथमिक, माध्यमिक, निष्क्रिय र तेस्रो चरणको भिरिङ्गी गरी यसलाई 4 चरणमा विभाजन गरिएको छ। भिरिङ्गी एक प्रकारको यौन रोग हो। आजकल नेपालमा सहरी क्षेत्रदेखि गाउँ गाउँसम्म सबैतिर यौन सम्पर्कका माध्यमबाट सर्ने रोग प्रशस्त पाइन्छन्। मानिसको यौन आदतमा निर्भर रहने भएकाले यस्ता रोग कुनै वर्ग वा समुदायमा सीमित नरहन पनि सक्छ। यौन सम्पर्कका क्रममा अथवा असुरक्षित यौन सम्पर्कका कारणले सर्ने रोगलाई हामी यौन रोग भनेर चिन्ने गर्छौँ। यो 4 किसिमको हुन्छ। सही अनुसारको नै यसको लक्षणहरू पनि देखा पर्छन्। यसमा हामीले समग्र भिरिङ्गीको केही लक्षणहरूलाई प्रस्तुत गरेका छौँ। शरीरभरि डाबर आउने, लिङ्ग, मलद्वार, योनिको बाहिरी भाग, पाठेघरको मुख, घाँटी अनि ओठको वरिपरि नदुख्ने खाले घाउ खटिरा आउने, कपाल झर्ने, टाउको दुख्ने अनि तौल कम हुँदै जाने। सिफिलिस नेपालमा प्रशस्त रहेको यौन रोग हो। यसलाई नेपालीमा भिरिङ्गी भनिन्छ। प्राय घुमिरहने र छाडा स्वभाव भएका व्यक्तिलाई यसको सङ्क्रमण ज्यादा हुन्छ, अर्थात् धेरैजनासँग असुरक्षित यौन सम्बन्ध राख्दा यो रोग लाग्ने हुन्छ। केही दिनमा कतिपयको आफै निको भएर जान्छ भने कतिपयले एन्टिबायोटिक खाए पुग्छ। पुरुषका कारणले महिलामा पनि भिरिङ्गी सर्छ। उनीहरूको यौनाङ्ग वरिपरि घाउ देखिन्छ। प्रारम्भिक चरणमा एक दिनको एन्टिबायोटिक वा इन्जेक्सन लगाएपछि यो रोग नियन्त्रणमा आउँछ। भिरिङ्गीको सुरुमा उपचार नभए जटिलता देखिने हुन्छ। उपचार नभएमा कतिपय गर्भवती महिलाको रोग शिशुहरूमा सर्न सक्छ, तर तुलनात्मक रूपमा पुरुषहरूलाई भने समस्या हुँदैन। यो रोग लाग्न साथ असुरक्षित यौन सम्पर्क राखे सर्ने जोखिम निकै उच्च हुन्छ। घाउ नै छ भने जोखिम धेरै हुन्छ। तपाईँ पनि यो रोगबाट बच्नको लागि सुरक्षित यौन सम्पर्क राख्नुहोस्। यदि यो रोग लागिहाल्यो भने छिट्टै उपचार पद्धतिमा जानुहोस्। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। यदि तपाईलाई कुनै समस्या छ भने आफ्नो समस्या कमेन्ट बक्समा राख्नुहोला। तपाईको समस्याको समाधान खोज्ने प्रयास गर्नेछु। नमस्ते, अर्को भिडियोमा भेटौँला।